सूर्य चिन्ह कसको हो? कुन पार्टीले रोजे हो? नेकपा एमाले रोजे होइन? नेकपा एमालेको चाहिँ सूर्य चिन्हको चाहिँ महासचिव को थियो? पुष्पलाल। पुष्पलाल जन्मे कहाँ हो? रामेछाप जिल्लामा हो। रामेछाप जिल्लामा तपाईँले बजेट कहाँ छ देखाउनुहोस् त। तपाईँलाई पुष्पलालले के भन्ला पछि तपाईँ माथिको जाने बेलामा? धर्म पनि सोच्नु होला। तपाईँले, मैले पोहोर पनि सभामुख महोदय, मैले पोहोर पनि भने पुष्पलालको नाम बेची पुष्पलाल राजमार्ग पनि पुष्पलालको वडा नछोइकन बाटो जाने कहाँको नीति नियम हो यो? जो मन्त्री आयो भने पोहोर रघुवीर महासेठले त्यही काम गर्नुभयो, यसपालि तपाईँले त्यही काम गर्नुभयो। यस्तो काम गर्नुहुन्न। म सभामुख महोदय, मैले सम्मान्य सभामुख महोदयले निवेदन गरेँ, आज मन्त्री चारवटा हेर्नुहोस् न यहाँनिर बिचरा गाली गर्लाई गाली खाएर बसिरहेको छ। सभामुख, मैले एक मिनट मैले समय मागेँ हजुर, मैले 15 मिनट म पनि अघि अलिक बाहिर जानुपर्ने थियो, मैले 15 मिनट हजुरहरूले दिनुभएको छ, मलाई 1 मिनट चाहियो।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
यो बजेटको सभामुख महोदय मैले यहाँलाई निवेदन गरेको थिएँ पोहोर पनि, यो बजेट चाहिँ कसरी बाँडफाँड गर्नु पर्यो भने पहिला नै बजेट आउनुभन्दा पहिला नै मन्त्रीहरूले ल्याएर उभ्याएर चाहिँ खबरदार भनेर चाहिँ सभामुख महोदय अर्को आउने सिजनको बजेटमा चाहिँ पहिल्यै मन्त्रीहरूले ल्याएर चाहिँ यहाँ चाहिँ बजेटको व्यवस्थाहरूमा खबरदार दायाँ बायाँ गर्नु पाइँदैन भनेर भन्नुभएको छ। म अरू कुनै मन्त्रीसँग मेरो दोष छैन। मैले भौतिक मन्त्रीज्यूसँग त पुल उद्घाटन गर्ने सँगै गएँ, हेलिकप्टरमा सँगै बसेर आएँ। मैले लेटर प्याड त तपाईँलाई 120 रुपियाँ जाने एक पानाको लेटर प्याडको तपाईँलाई चाहिँ एउटा चाहिँ निवेदन पठाएको। भोलि मेरो पनि तपाईँ पालो आउला मन्त्रीज्यू, हामीले ताकेर बसेको छ, हामी पनि यो देशमा बलियो तामाङहरू पर्छ, बुझ्नुभयो? राणाको पालोमा भीमफेदीबाट गाडी बोकेर आउने तामाङहरू हामी पनि यो देशमा 4 नम्बरमा भोट पाएर आएको सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली पहिलो भोट, सेकेन्डमा मैले सिधै हालेँ सभामुख महोदय, सेकेन्डमा रवि लामिछाने, त्यस बेला डाक्टर सुनिल, त्यसो मैले भोट पाएको यो देशमा।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
जनताले हामीलाई पत्याएको छ। तपाईँहरू जस्तो यो चाहिँ यस्तो यस्तो तरिकाले गऱ्यो भने देश कसरी पुग्छ, चलाउन सकिएको हुन्छ। त्यो हिसाबले सभामुख महोदय अझै 2 कार्यकाल बजेटको व्यवस्था हुन्छ। आउने अर्को आर्थिक वर्षको बजेट चाहिँ सभामुख महोदय मेरो यहाँलाई निवेदन गरेँ मैले, मान्यज्यूहरू सबैको तर्फबाट म निवेदन म भन्न चाहन्छु, तपाईँले बजेट भाषण मन्त्रीहरू ल्याएर पहिला नै यसरी चाहिँ खडासँग चाहिँ प्रस्तुत गर्नु सक्यो भने अर्कोचोटि सबै मान्यज्यूहरूको समानुपातिक मान्यलाई त्यति दिनु पर्यो, प्रत्यक्ष मान्यलाई त्यति दिनु, राष्ट्रिय सभाको मान्य सबै मान्य हो, सबै मान्यलाई बराबर दिनुपर्छ। यस्ता हामीलाई 15वटा चाहिँ 15 करोडको बजेट दिएर सरकारले जनता बेच्नु पाइँदैन। मेरो जिल्लामा सभामुख महोदय मैले सिधै हालेँ, मेरो जिल्लामा 6वटा गाउँपालिका, 2टा नगरपालिका छ, 64वटा छ, 1,89,900 भोट छ त्यहाँनिर। त्यो भोटको कदर गर्न लागि 15 लाख 15 करोड बजेटले मन्त्रीज्यू चल्छ रामेछाप? 6वटा जिल्लाले घेरेको छ, सिन्धुली, ओखलढुङ्गा, सोलुखुम्बु, दोलाखा, काभ्रे, सिन्धुपाल्चोक। यस्तो जिल्लामा हामीले कसरी गरेर जाने? ल यति भन्दै सभामुख महोदय, जुन आज 15 मिनटको लागि मैले कुनै देशको लागि र यो हाउसको लागि कुनै क्षतिपूर्ति भयो होला, मैले यसमा माफी माग्दै म सम्पूर्ण मान्यज्यूहरूलाई पनि भन्दै अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
मान्य।